साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ कमलादी सीएससी ग्लोबलले। यदि उच्च शिक्षा अध्ययनको लागि यहाँहरू विदेश जान चाहनुहुन्छ भने कमलादी सीएससी एकदमै भरपर्दो नाम हो।
महास्तूप स्वयम्भूको दुई आँखाले हेरिरहेको सहर काठमाडौँमा मेरो जन्म भयो। विभिन्न धर्म र मठ मन्दिरले सजिएको सहर हो काठमाडौँ। त्यही सहरमा पशुपतिनाथको काखैमा पर्थ्यो मेरो घर। अर्थात् हिन्दू धर्मावलम्बीहरूको महान मन्दिरबाट गुन्जिएको घन्टीको गुन्जनबाट नै मेरो दिनको सुरुवात हुन्थ्यो। बुवा नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो। कामको सिलसिलामा धेरै ठाउँहरू जानु पर्थ्यो। धेरै ठाउँहरू मात्रै होइन, विभिन्न देशहरू पनि जानु पर्थ्यो। विभिन्न देशहरू जाने क्रममा मलाई युके गएको सम्झना थियो। त्यसपछि फेरि हामी युएस गयौँ। तर युएस जानुभन्दा अगाडि राम्रो पढाइको सिलसिलाले सानो उमेरमा मलाई दार्जिलिङ नजिकैको कालिम्पोङ भन्ने ठाउँमा पुर्याइदियो। सेन्ट अगस्टिन मेरो लागि नयाँ स्कुल अनि त्यस स्कुलको हस्टेल मेरो दोस्रो घर भयो। सेन्ट अगस्टिनबाट मैले क्लास 2 देखि क्लास 7 सम्म पढेँ। मेरो पढ्नलाई इन्डिया बसाएपछि जब म युएस जाँदै थिएँ, म एकदमै खुसी थिएँ। मलाई इन्डियाबाट युएस जानु निकै नै आनन्ददायक लाग्दै थियो। कारण थियो मेरो हस्टेल लाइफ एकदमै डिसपोइन्टिङ थियो। हस्टेल प्रेमिसेसभित्र म एकदम धेरै बुल्ली हुन्थेँ। कसैले पैसा मागेर हैरान बनाउँथ्यो त कसैले यौन दुर्व्यवहार पनि गर्थे। जसले जे गरे पनि म इन्ट्रोभर्ट थिएँ। म आफ्नो कुरा आफ्नै मनभित्र लुकाएर राख्थेँ। त्यसकारण मलाई गाह्रो हुन्थ्यो यो कुराहरू एक्सप्रेस गर्नलाई। हस्टेलमा पहिलेदेखि बसेका सिनियर बनाउँदाहरूको हेपा प्रवृत्तिले मलाई झन्झन पिरोल्ने गर्थ्यो। कुनै कार्यक्रम होस् वा कुनै भ्रमणको विषय होस्, उनीहरूले मसँग चाहिएको भन्दा धेरै शुल्क उठाउने गर्थे। थाहा हुँदाहुँदै पनि मैले सोझो बनेर उनीहरूलाई मागेको पैसा दिनुबाहेक अरू कुनै विकल्प नै हुँदैन थियो। अर्को पाटोलाई हेर्दा मलाई स्टेजदेखि निकै डर लाग्थ्यो। भनिन्छ नि स्टेज फियर हो, मलाई एकदम स्टेज फियर थियो। यदि गइहाले पनि त्यहाँ गएपछि के बोल्ने कसो बोल्ने बोली नै फुट्दैन थियो। एक दिनको कुरा हो, त्यही हस्टेलमा बस्ने एकजना केटासँग मेरो ठुलो झगडा पर्यो। त्यो मभन्दा सिनियर जसले मलाई बुली गर्थ्यो त्यो त्यही केटा थियो। म हस्टेल गएको दिनदेखि नै उसले मलाई निकै हेप्ने गरेको थियो। म लगायत अरू थुप्रै जुनियरलाई उसले निकै हेपेर बोल्ने गर्थ्यो, होच्याउने गर्थ्यो। उसको हेपा प्रवृत्ति होस्टेलको कसैलाई पनि मन पर्दैन थियो। त्यस दिन पनि उसले मलाई हेपेर नै कुरा गरेको हुनाले मलाई त्यो दिन साह्रै रिस उठ्यो, असह्य भयो। अब त अति नै भयो भनेर मैले उसलाई बास्केटबल कोर्टमा बोलाएँ र आउन साथ उसको मुखमा ताकेर सकेको बल लगाएर हिर्काइदिएँ। उसको मुखको आकृति नै फेरिने गरी। त्यसपछि भने आफ्नो रिस केही हदसम्म शान्त भएको पाएँ। म के शान्त मात्र भएको थिएँ, फादर र सिस्टर भने रिसले आगो भएका थिए, तर अरू सबैजना मेरै पक्षमा थिए। सबैले मेरो समर्थन गर्दै ताली बजाउँदै थिए। त्यस दिनदेखि त्यस स्कुल र हस्टेलमा मेरो छुट्टै पहिचान बनेको थियो। कसैले केही कुरा भन्नु अघि मेरो सामु धेरै पटक सोच्न बाध्य हुने अवस्था सिर्जना भएको थियो। यस्तो देख्दा म भने खुसीले गदगद भएको थिएँ। यति खुसी कि मानौ कुनै चुनाव नै जितेको जस्तो। क्लास 7 पढेपछि बुवासँगै युएसए जानु पर्यो र म त्यो कुरामा निकै खुसी थिएँ। आफूभन्दा ठुलोको हेपाई र आफ्नो परिवारबाट टाढा भएको म परिवारसँग बस्न जो पाउँदै थिएँ। तर अफसोस, त्यहाँ पनि खासै केही राम्रो हुन सकेन। त्यसै त लजालु स्वभावको म अङ्ग्रेजी पनि खासै बोल्न जान्दैन थिएँ। त्यसमाथि अमेरिकनहरूको अगाडि म होचो देखिन्थेँ, जसले गर्दा मलाई भित्रभित्र उकुसमुकुस भएर डर पैदा हुन्थ्यो। अमेरिकन केटाहरू अग्ला अग्ला अनि खाइलाग्दा, उनीहरूले खाने खाना, मान्ने संस्कृति, लगाउने कपडादेखि बोल्ने भाषासम्म उनीहरूभन्दा म निकै फरक थिएँ। साँगुरो सोच लिएर बसेको हस्टेलको वातावरणदेखि खुल्ला सोच भएका मान्छेहरू रहेका अमेरिका आउँदासम्म मैले ठुलै फड्को मारिसकेको थिएँ। केटा र केटीसँगै बस्दा कुरा काट्ने समाजमा हुर्किएको म यहाँ सार्वजनिक स्थानमा चुम्बन गरेको देख्दा छक्क पर्थेँ।
बिस्तारै मैले त्यहाँका साथीहरू बनाउन थालेँ र त्यस्ता कुराहरू सामान्य बन्दै गए। त्यो उमेरको दोष थियो या मेरो भुल, मलाई अमेरिकामा पनि गलत काम गर्न उत्तेजना र हौसला मिल्यो। आफूभन्दा ठुलोको सङ्गतमा लागेर मैले अनायासै फायर अलार्म बजाउँदा झन्डै फर्सादमा परिनँ। बाल्यकाल न हो, दिमागमा नाना थरी उटपट्याङ विचारहरू खेल्ने गर्थे। एक दिन कतै हिरो भइन्छ कि भनेर मैले दोकानबाट सामान चोरेर भागेँ। त्यो सामान चोर्नाले आफ्नो परिवारको इज्जतमा आँच आउला जस्तै भयो। धन्न म कोर्टको मामलामा पनि फसिनँ। त्यसको लागि मेरो बुवाले मोटै रकम खर्च गर्नु पर्यो। मेरो उत्पात र उटपट्याङहरू बढ्दै थिए। त्यो उमेर नै त्यस्तै चञ्चल र चुलबुल उटपट्याङ काम गर्न मन लाग्ने, जसले जे भन्यो त्यसै हौसिने। अल्लारे। कुन कामले आफ्नो परिवारको इज्जतलाई कहाँसम्म पुर्याउँछ भन्ने आकलनसम्म गर्न नसक्ने उमेरमा मेरो गल्तीले मेरो परिवारका सबैले पाउनसम्म दुःख पाएका थिए। बुबाले थुप्रै प्रयास गरेर मलाई जेल जानबाट जोगाउनु भएको थियो। त्यति हुँदाहुँदै पनि मैले आफूभन्दा ठुला साथीहरूको जस्तो सुकै नराम्रो काम पनि राम्रै होला भन्ने सोचेर उनीहरूको सल्लाह अनुसार अघि बढिरहेँ। एक दिन उनीहरू मेरो घरमा आए र मेरो बुबाको हुस्की नै चोरेर भागेछन्। त्यो घटना थाहा पाएपछि मैले बुझिसकेको थिएँ, यदि बुवाले त्यो कुरा थाहा पाउनुभयो भने मलाई मार्नुहुन्छ भनेर। म रिसले आगो भएँ र खुकुरी उदाउँदै तीमध्ये नजिकै बस्ने साथीको घरमा गएँ। मैले धेरैचोटि ढोका खोल्ने प्रयास गरेँ, धेरैचोटि ढोकामा हात बजारेँ। जब ढोका खोल्ने प्रयास असफल भयो, म चिच्याउन थालेँ, तैँले मेरो बुवाको हुस्की चोरेको होइनस्, म तँलाई आज काटिदिन्छु भनेर। म मेरो रिसमा यति अन्धो भएको थिएँ कि मैले तिनीहरूलाई मारिदिने नै प्लान बनाइसकेको थिएँ। त्यो सुनेर डराउँदै उताबाट जवाफ दियो, त्यो चोर्ने म होइन, म तिनीहरूको घर देखाइदिन्छु भन्दै हामीले स्कुल नजिकैको एउटा क्यानलमा लग्यो। त्यतिखेर नै मैले तिनीहरूले रक्सी खाइरहेको देखेँ, जुन देख्ने बित्तिकै म रिसले आगो भएँ र खुकुरीले प्रहार गरेँ। दुर्भाग्यवश भनौँ या सौभाग्यवश तिनीहरू त्यहाँबाट भाग्न सफल भए। मैले तिनीहरूलाई यति लखाटेँ, यति लखाटेँ, स्कुल एरिया पुरै घुमाइदिएँ। सारा मान्छेहरू मलाई हेर्दै थिए। एउटा केटो नाङ्गो खुकुरी लिएर केटाहरू लखाटिरहेछन्। पुरै बस्तीभरि हल्ला फैलियो, एउटा यस्तो पागल गोर्खाली आएको छ जसले कुनै बेला पनि कसैलाई मारिदिन सक्छ भनेर। त्यही घटनाले गर्दा मैले नयाँ नाम पाएँ, एस। ती लखाटिएका काला केटाहरू जो मभन्दा बलिया र अग्लाहरू थिए, तिनीहरू यति डराएका थिए कि तिनीहरू 2 हप्तासम्म स्कुल नै आएनन्। मलाई लाग्छ हामी क्लास 7-8 मा थियौँ त्यो बेलामा। स्कुलका अन्य बच्चाहरूले मलाई त्यस्तो एग्रेसिभ मोडमा देखेका थिए। त्यसपछि मसँग लफडा गर्नु अगाडि दुईचोटि सोच्न थाले। त्यो घटनाले मलाई लगभग लगभग स्कुलबाट निकालिदिइसकेको थियो। तर सौभाग्यवश हामी फेरि अमेरिकाबाट नेपाल फर्कियौँ। म एक्लो छोरो भएको कारणले मलाई फर्काइयो। तर मेरो बुवा आमाको पहिले सोच भने मलाई अमेरिकामै राखेर त्यहाँको शिक्षा दीक्षा दिलाउने थियो। तर मेरो गतिविधि, आवेग र रिस देखेर उहाँलाई डाउट भएछ, यसलाई अमेरिकामा छोडियो भने जिउँदो फर्किन्छ कि फर्किँदैन भनेर। नेपाल फर्केपछि कुनै पनि प्रेस्टिजियस कलेजहरूले मलाई एडमिसन लिन मानेन। मेरो एजुकेसन पुरै मेस्टअप जो थियो। मैले अमेरिका छोड्दा मैले हाई स्कुल कम्प्लिट गर्ने बिचमा थिएँ। म राम्रो भनेको पिटी, फिजिकल ट्रेनिङमा मात्र थिएँ, तर म्याथमा, साइन्समा एकदमै कमजोर। धन्न एउटा कलेज भेटियो जसले मलाई एडमिसन दियो। त्यही पनि 4 महिनापछि फेरि मलाई एक्सपेल गरिदियो। मैले कमर्स जोइन गरेको थिएँ। बिएचएम पढ्ने मेरो साथीहरूलाई करिकुलमको सिलसिलामा साङ्ग्रिला होटलमा लगिएको थियो। सबै कुरा ठिकै चल्दै थियो, तर एक्कासी कुराकानीले गलत टर्न लिन थाल्यो। अनि त्यसपछि सुरु भयो हाम्रो झगडा। हाम्रो झगडा भर्बल झगडा थियो, हातपात थिएन। तर हाम्रो झगडाको इन्टेन्सिटी यति ठुलो थियो कि सबजनाले हामीतिर हेर्दै थिए। त्यत्तिकैमा एउटा स्टुडेन्टले, यस्तो स्टुडेन्टहरू हुनु त डिस्ग्रेस हो, यिनीहरूलाई त स्कुलबाटै निकालिदिनुपर्छ भनेर मतिर औँला ठडाउन थाल्यो। हिट अफ the मोमेन्टमा मैले त्यो केटालाई च्यालेन्ज गरेँ, यस्तो स्कुल त 100वटा खोलिदिन्छु भनेर। बस के थियो र, भोलि बिहान जब म स्कुल जानलाई रेडी भएँ, मेरो बुवाले अब त स्कुल जान पर्दैन भनेर भन्नुभयो। मैले किन भनेर सोधेको प्रश्नमा बुवाले जवाफ दिनुभयो, तँलाई स्कुलबाट निकालिदिइसकेको छ।
मेरो एटिट्युड थियो या घमण्ड, मैले ओ रियल्ली भन्ने एक्सप्रेसनमा आफ्नो स्कुल युनिफर्म खोलेँ र गएँ फेरि सुत्नलाई। मेरा साथीहरू कमिना तर एकदम हेल्पफुल थिए। भोलि बिहानै मेरो घर आइपुगे र सोध्दै थिएँ, हामी पनि कलेज छोडिदियौँ क्या हो? मैले केटाहरू सामु राम्रो छाप छोडिसकेका थिएँ, तर बुद्धिमानपूर्वक जवाफ दिएँ, आवेगमा केही गलत डिसिजन नलिऊ केटा हो, तिमीहरूले कलेज नछोड। तर त्यही वर्ष मेरो धेरै साथीहरू एक्सपेल्ड भए, जुन अहिले चर्चित म्युजिसियन छन् अनि कसैले बुवाको बिजनेस सम्हाल्दैछन् र कोही आफ्नो क्षेत्रमा राम्रो गर्दैछन्। समग्रमा मेरो साथीहरू एकदम राम्रा थिए, जसले मलाई राम्रो नराम्रो दुवै सिचुएसनमा भरपुर सहयोग गरे। मेरो स्ट्रगलको दिनदेखि नै तिनीहरू मसँग थिए। समस्या र म पर्यायवाची जस्तो थिएँ। जहाँ समस्या थियो त्यहाँ म पुग्थेँ, जहाँ म थिएँ त्यहाँ समस्या पुग्थ्यो। त्यो बेलामा पनि तिनीहरू मेरो साइडमा थिए। र अन्तमा केही सिप्न लागेपछि मैले फेरि अर्को कलेज जोइन गरेँ। बल्ल त्यहाँ सुरु भयो मेरो आर्टप्रतिको लभ। जुन इन्स्टिच्युटमा म जोइन भएँ त्यसले बल्ल मलाई साक्षात्कार गरायो मेरो ट्रु प्यासनसँग। मेरो गहिरो लगाव र प्रगाढ प्रेम कला क्षेत्रमा रहेछ भन्ने कुरा मैले त्यहाँ बुझेँ। मेरो मम्मीले बेला बेलामा मलाई सम्झाउनुहुन्थ्यो कि म कति क्रिएटिभ थिएँ भनेर। मम्मीले सम्झना दिलाउनुहुन्थ्यो कि सानोमा म कति चित्रहरू बनाइरहन्थेँ भनेर। त्यसै कारणले होला मेरो मन आर्टमा एकदम लाग्न थाल्यो। म पढाइप्रति एकदम सिरियस हुन थालेँ। भनिन्छ नि, आफूलाई मन लागेको कुरा पढ्यो र गर्यो भने त्यो पढेको र गरेको दुःख फिल हुँदैन भनेर। सायद त्यसैले होला मैले स्मुथली आफ्नो कलेजहरू कुनै ट्रबल बिनै पास गर्न थालेँ। जब मैले आर्ट्स जोइन गरेँ तब मलाई म आफू राम्रो बाटोमा हिँडिरहेको छु भन्ने आशा लाग्न थाल्यो। मैले गल्ती गरेको रहेछु जस्तो लागेन। राम्रो कामको सुरुवात ढिलै हुन्छ, तर त्यस कामले कदापि निराश बनाउँदैन भन्ने कुरा मैले थाहा पाउँदै थिएँ। म एकचित्त भएर आफ्नो पढाइमा लागेँ। आफ्नो रुचिको विषय भएकोले पढाइलाई मनोरञ्जनको साथ पढेँ। बिना स्वार्थ रोजेको विषय भएकोले मेरो क्रिएटिभिटी झन उत्कृष्ट हुन थाल्यो। बिना झगडा, बिना आपत, बिना कुनै मर्का सजिलै नयाँ कलेजबाट कुनै समस्या बिना नै मैले पास गरेँ। मलाई क्यामेरासँग लगाव थियो। मैले क्यामेरासँग जोडिएर धेरै सपनाहरू बुनिसकेको थिएँ, तर क्यामेरामा देखिएको सपनामा करियरको तगारो लाग्यो। मनले क्यामेरा भन्छ, तर समाज र आफन्तहरू करियर भन्छन्। दोमनको भुमरीले यसरी बेर्यो। त्यो जालबाट उम्किन मैले धेरै मिहिनेत गर्नु पर्यो। देखावटी समाजलाई देखाउनका लागि भए पनि आफ्ना कैयौँ इच्छाहरू मैले आफ्नै पैतालाले कुल्चिएँ। उज्जवल भविष्य बनाउने सोचको साथै मेरो हातमा +2 को डिग्री बोकेर आफ्नो भविष्य हेर्नको लागि म होटल म्यानेजमेन्ट गर्नतर्फ लागेँ। मैले ब्याचलर कलेजका लागि दुई ठाउँमा आवेदन दिएँ, होटल म्यानेजमेन्ट सँगै एडभर्टाइजिङ एन्ड ग्राफिक डिजाइनिङमा पनि। एडभर्टाइजिङ एन्ड ग्राफिक्स डिजाइनिङको कोर्स अतुलनीय थियो। यदि मलाई एउटा मात्र विकल्प दियो भने म निश्चित रूपमा ग्राफिक्स डिजाइनिङको लागि जान्छु भन्ने अठोट गरेको थिएँ, तर दुईटै हातमा लड्डु भनेको जस्तै भयो। म दुवै ठाउँमा सेलेक्ट भएँ। मैले दुईमध्ये एक रोज्नुपर्ने थियो। म भगवानमा त्यति आस्था त राख्दिनँ, तर बोल्ने देवीको रूपमा आमालाई सदैव उच्च स्थानमा राखेको छु। मम्मीको इच्छा पनि मैले डिजाइनिङ नै गरोस् भन्ने थियो, त्यही भएर मैले होटल म्यानेजमेन्ट रिजेक्ट गरिदिएँ। पहिलो 2 वर्षको लागि पढाइमा म गम्भीर थिइनँ। भनिन्छ नि, आँखामा धुलो छ्याप्ने हो, म त्यही गर्दै थिएँ सरहरूको अगाडि। म सरहरूलाई पढेको जस्तो नाटक गर्थेँ, लापरवाही गर्दै दिनहरू कटाउँथेँ। यतिसम्म कि एक्जामलाई नै फुटबल जसरी लातानेर हिँड्थेँ, जसको प्रत्यक्ष असर मलाई पर्दै थियो। अटो मोडमा सजिलो हुने भएकोले गर्दा मैले म्यानुअल मोड सिक्ने प्रयास नै गरिनँ। म फोटो खिच्ने त केवल सोही फोटो हेर्नका लागि मात्र, न कि कुनै उद्देश्यको लागि। मेरा दिनहरू पूर्ण लापरवाही गर्दै बितिरहेका थिए। कहिले एक्जाम पोस्टपोन त कहिले जालझेल गरेर थोरै डिजाइनहरू बुझाइदिन्थेँ। त्यतिकामा एक दिन औँलामा चोट लागेर टाँका लगाउनु पर्यो, तर त्यसले मलाई खासै असर परेन, किनकि मेरा नजिकका साथीहरू निकै सहयोगी थिए। उमेरले ठुला भए पनि हामी एउटै ब्याचका थियौँ। टेक्निकल कामदेखि पढाइका कुराहरूसम्म सबै उनीहरूले सहयोग गर्थे मलाई। त्यति बेला म थर्ड इयरमा थिएँ जब मलाई आफूले आफूलाई समय बर्बाद गरेको जस्तै लाग्न थाल्यो। दिन बित्दै गयो र म भने असहाय जस्तै भएको थिएँ। भनिन्छ नि, अरूलाई झुक्काउन सजिलो हुन्छ तर आफैले आफूलाई ठग्न गाह्रो हुन्छ। सायद म आफैले आफूलाई ठग्दै थिएँ। मैले सिक्न र अवलम्बन गर्नुभन्दा झारा टारेर पास हुन खोजिरहेको थिएँ होला। मलाई भित्रैभित्रै बिस्तारै पोल्न थाल्यो। म त्यति बेला थर्ड इयरमा थिएँ जब मलाई आफूले आफूलाई समय बर्बाद गरेको जस्तै लाग्न थाल्यो। मैले ज्ञान दिमाग र मनको लागि भन्दा पनि कागजको लागि लिँदै थिएँ। त्यसैले पनि होला म कमजोर बन्दै थिएँ। त्यही कुराले मलाई मेरो जिन्दगीको नयाँ मोडमा लिएर आइदियो र म आफ्नो काममा ध्यान दिएर लाग्नुपर्छ भन्ने बुझ्न थालेँ क्यारे। मेरो कलेजको थर्ड इयर सबैको लागि पाठ सिक्न सक्ने एउटा सङ्ग्रहालय बन्यो। म डिजाइनिङमा एउटा महत्त्वपूर्ण केही गर्न चाहन्थेँ। फलस्वरूप मैले मेरो असाइनमेन्टहरूलाई एकदम सिरियसली लिन थालेँ। थर्ड इयर यति धेरै फड्को मारिदियो कि उन्नतिको भर्याङको दुई चारवटा सिँढीहरू फड्केको पत्तै भएन। मेरो मेहनत वरपर देख्ने सबैका लागि आश्चर्य हुन सक्थ्यो, किनकि म भर्खर खोज्दै थिएँ, सिक्दै थिएँ र क्यामेराबाट केही बनाउने कोसिससम्म गर्दै थिएँ। त्यसैले मेरो उज्जवल भविष्यको एक अंशको रूपमा यो समयलाई सबैले हेर्दै थिए। म यतिसम्म चेन्ज भएँ कि मैले क्लासमा मात्रै होइन, स्टाफ रुममा समेत गएर सरहरूलाई प्रश्न गर्न थालेँ। आफै उत्तरहरू लेख्न प्रयास गर्थेँ। यसो गर्दा गर्दै पछि सबै प्रश्नहरूको सजिलै उत्तर भेट्न थालेँ, जुन परिवर्तनले मलाई एउटा मजबुत घरको ठुलो इट्टा बन्न मद्दत गर्दै थियो र इट्टा आफैमा चट्टान हुँदै थियो। त्यसपछि कलेजमा मेरो पढाइ निकै राम्रो हुँदै गयो। आफूले आफ्नो जीवन नै कुन हदसम्म कन्ट्रोलमा राख्नु पर्दो रहेछ मैले त्यो बेला बल्ल थाहा पाएको थिएँ। त्यस क्षेत्रमा मैले नयाँ केही गर्छु भन्ने योजनाका साथ निकै मेहनत गर्न सुरु गरेँ। जस अनुरूप एउटा कामको लागि मैले कलेजको प्रोफेसरबाट एउटा एडभर्टाइजिङ एजेन्सीमा काम गर्ने अफर पनि पाएँ। जागिर पाए तापनि म त्यस अफिसको माहौलको भोमरीमा अल्झिएँ। आफैलाई आफ्नो बसमा राख्न र जागिरमा रमाउन नसकेकोले एजेन्सीको जागिरलाई सदाको लागि बिदा गरिदिएँ। मान्छेहरूलाई जागिर पाउन मुस्किल थियो। ती मान्छेहरूलाई भन्दा पनि ज्यादा मुस्किल मलाई जागिरमा रमाउन नपाएर भएको थियो। कुर्सी र किबोर्डका कीहरू थिचिरहँदा मेरो फोटोग्राफी बालुवामा परेको पानी जस्तै विलिन हुँदै थियो जस्तो लाग्थ्यो। पुनः बालुवामा पानी नाल्ने सोचका साथ मैले फोटोग्राफीमा रुचि बढाएर अलि राम्रो क्यामेरा किन्ने निदो गरेँ। मलाई सपना त थियो, इच्छा त थियो एउटा राम्रो क्यामेरा किन्ने, एउटा राम्रो क्यामेरा आफ्नो साथ हुने। अलि ठिकै खाले DSLR camera किन्नको लागि मैले घरमा कुरा राखेँ। जब मेरो हातमा क्यामेरा पर्यो, त्यो क्यामेरालाई पहिलो पटक बेसरी चुमे। अरूका क्यामेराहरूले कैयौँ वस्तुहरू कैद गरेको देखेको थिएँ, तर भित्री कुरा यसले वर्षौँदेखिको मेरो अपुरा सपनाहरू कैद गर्छ कि गर्दैन त्यो हेर्न बाँकी नै थियो। क्यामेराको आँखाले फुल, रुख, पातहरू, पानीका फोका, ढुङ्गा, हरेक एक एक वस्तुलाई आँखा झिम्काएर उसको सौन्दर्यको सही मूल्याङ्कन गरेको थियो। कोपिला लजाएर फुल हुँदा पनि क्यामेराले आँखा मार्न छोडेन। फुलका पातहरू बोटबाट भुइँमा झर्दा पनि बोटलाई उत्तिकै माया गर्ने क्यामेरा कहिले थाकेन। सजीवले बरु माया मार्लान्, तर सास नफेर्ने यो निर्जीवले मलाई कहिले धोका दिएन। सधैँ हौसला बढाइरह्यो। म प्रत्येक वस्तुलाई आफ्नो क्यामेराको साथी बनाइदिन्थेँ। केही महिनामा नै मैले खिचेका अनेकौँ तस्बिरहरूले धेरै माइलेज पाए। निर्जीव क्यामेराले सजीव स्कन्द गौतमको मुटु बोकेर हिँडेको थियो। क्यामेरा बिना अब यो गौतमको अस्तित्व थिएन। क्यामेरासँगको प्रगाढ मायाले म झन् धेरै फोटोहरू खिच्न थालेँ। मेरो क्यामेरासँगको साथ कहिले अन्त्य नहुने गरी प्रेम प्रकरण भयो। सन् 2015 मेरो लागि करियर डिफाइनिङ मोमेन्ट साबित भयो, जब हामी सबैजना महाभूकम्पको त्रासमा अल्झिएका थियौँ। मलाई त्यत्तिकै घरमा लुकेर बस्न मन लागेन। मलाई त्यस क्षणलाई आफूलाई साबित गर्ने एउटा अवसरको रूपमा लिन मन लाग्यो। मैले महाभूकम्पको भागदौडमा पनि आफ्नो क्यामेरालाई साथी बनाएको थिएँ र आफ्नो क्यामेरासँग नै आनन्दको मित्रता पाउँथेँ र मेरो प्रयासले सार्थकता पनि पायो। त्यसै बखत सेभ the चिल्ड्रेनले मेरो फोटोहरू खरिद गर्यो, जसले गर्दा मैले केही पैसाहरू बचाउन सकेँ र अझै राम्रो क्यामेरा किनेँ। त्यही क्रममा मलाई अझै पनि याद छ, एउटा स्थानीय बस्तीमा घरले पुरिएको लासहरू निकाल्दै थियो। मैले डिफ्रेन्ट पर्सपेक्टिभबाट फोटो खिच्ने क्रममा मैले मृत लासको नजिक गएर क्यामेरा तेर्साउँदा त्यहाँका स्थानीयहरूले मलाई रोक्दै ममाथि आक्रोश हुँदै ममाथि जाइलागेका थिए। धन्न मेरो भाग्य बलियो रहेछ। तत्कालै त्यहाँ खटिएका प्रहरीहरूले मलाई आएर त्यस स्थितिबाट बाहिर निकाले र मलाई घेरा बनाएर सुरक्षा दिए। त्यस दिन मैले नयाँ पाठ सिकेँ, प्रोफेसनभन्दा पहिला मानव संवेदना पनि आउँछ। त्यस दिन उपरान्त मैले कहिले त्यस्तो गल्तीहरू दोहोऱ्याइनँ। पत्रकारिताको इथिक्सले मलाई बाँध्न थाल्यो। मलाई महसुस हुन थाल्यो हाम्रो पनि धर्म छ। केही समय अगाडि वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको धर्मपत्नीको पार्थिव शरीरलाई आर्यघाटमा राख्दाखेरिको दृश्यले हामी सबैलाई विक्षिप्त बनाएको थियो। त्यो फोटो हामी सबैको इमेलमा र मोबाइलको ग्रुपहरूमा सर्कुलेट भएको थियो। लेखिएको थियो, पत्रकारहरूले आफ्नो धर्म बिर्सिए र तस्बिर रहेको थियो उहाँको निष्प्राण शरीरमाथि कुनै पनि दूरी नराखिकन क्यामेरै क्यामेरा तेर्सिएका। त्यो तेर्सिएको क्यामेरा देखेर हामी तर्सियौँ। हामीले पत्रकार साथीहरूलाई एकअर्कालाई फोन गऱ्यौँ र बुझ्यौँ यस्तो गैर जिम्मेवारीपूर्ण काम हामीमध्ये कसैबाट त भएको छैन नि भनेर। अनि आश्चर्यको कुरो, हामीमध्ये व्यावसायिक पत्रकारहरू कसैबाट पनि त्यस्तो काम भएको रहेनछ। मलाई निकै दुःख लाग्यो त्यो घटनाले। मानव संवेदना र प्रोफेसनको नैतिक दूरी हुनुपर्छ भन्ने कुरा मैले त्यहाँबाट पनि पाठ सिकेको थिएँ। एक सामान्य दिनको बिहान मेरो बुवा रुटिन मर्निङ वाकमा जानुभएको थियो। संयोगवश मेरो कलेजको बाटो मर्निङ वाक गर्दै हिँड्दा आश्चर्यचकित हुनुभएछ जब मेरो कलेज अगाडिको होर्डिङ बोर्डमा स्कन्द गौतम हाम्रो प्राउड स्टुडेन्ट भनेर फोटो राखिएको थियो। मेरो बुवाको छाती गर्वले चौडा भएछ। सम्भवतः पहिलो पटक होला आर्मीको उच्च तहमा रहेका मेरो पिताले आर्मीको जागिरभन्दा भिन्न प्रोफेसनमा गएको मलाई हेर्दै I'm proud of you my सनवाला looks दिँदै आँखामा तेजिलो चमक देखाउनु भएको थियो। त्यो चमक यति सन्तोषजनक थियो कि मलाई निकै हौसला दिइरहेको थियो त्यो चमकले। कुनै समय मैले मेरो डेडिकेसनलाई फ्रस्ट्रेसनको रूपमा लिइसकेका थिएँ। कोही मान्छेलाई खुसी हुन केही हुनु पर्दैन, बस आफ्नो मान्छेले राम्रो गरिदिए पुग्छ। त्यसमाथि आफ्नो सन्तानले सानो उपलब्धि हासिल गर्यो भने आमा बुवाको छाती चौडा हुने रहेछ। जसरी मेरो बुवा र मेरो परिवार खुसी हुनुभएको थियो, त्यो बेला बल्ल आफूले गरेको मेहनतको फल प्राप्त भएको महसुस थियो। त्यसले गर्दा मलाई अझै नयाँ कार्य गर्ने हौसला मिलेको थियो। पहिलो केही महिनाहरू त पैसा बिना नै विभिन्न सोहरूमा काम गर्न पर्यो। त्यही काम गर्ने बेला the Himalayan टाइम्सले आयोजना गरेको फेसन विक कभर गर्ने अवसर पाएँ। The Himalayan टाइम्समा काम गरिरहनु भएको एकजनाले मलाई असिस्टेन्टमा राख्नुभएको थियो। सो निकै विशाल र भव्य थियो। इभेन्ट ठुलो मात्रै होइन, नेपाली सेलिब्रेटीहरूको ठुलै लर्को लागेको थियो। त्यस बखत फेसन फोटोग्राफीलाई मैले धेरै मनोरञ्जनको रूपमा लिएँ। म यताबाट उता, उताबाट यता दौडिँदै थिएँ। त्यही क्रममा अचानक एकजना परिचित मान्छेसँग ठोकिएँ, त्यही पुरानो एड एजेन्सीका प्रोफेसर, र मेरो घाँटीमा झुन्डिएको आइडी कार्ड हेर्नुभयो। आइडीमा लेखिएको थियो टिएसटीको कर्मचारी। मैले ठोकिएकोमा सरी भन्दै आफ्नो तर्क दिएँ र लागेँ फेरि फोटो खिच्न। फोटो खिच्ने काम त सकियो, तर फोटोको रिजल्ट हेर्दा सबै डिसपोइन्टिङ। फोटोमा हुनुपर्ने गुण केही पनि थिएन। फोटो हेर्दा न इन्ट्रेस्टिङ थियो न वेल कम्पोज नै थियो। फोटोमा वाइट ब्यालेन्स, टोन, आइएसओदेखि लेन्सको सेटिङसम्म केही पनि मिलेको थिएन। सब गल्ती मैले गरेको थिएँ। मेरो कामको मूल्याङ्कन शून्य भयो। केही गर्न सक्छ भनेर पठाउने साथी पनि निराश भयो। सम्पूर्ण टिम नै मानौ मौन रहे, बोल्न नसक्ने भए। त्यो बेला ठुलै गल्ती गरेको थिएँ मैले। जसोतसो अफिसबाट निस्किएपछि भने मन हल्का भयो। काम नबिगारी कहाँबाट सिक्न सकिन्छ र? यो नै मेरो लागि सिक्ने एउटा पाठ भयो। मेरो अनुभव पनि मेरो डायरीको पानामा लेख्नै पर्छ जस्तो मलाई लाग्यो। सङ्घर्षका दिनहरू सम्झिँदा कता कता मनमा चिसो पसेर आउँथ्यो, तर सफलता हात पार्न सकिरहेको थिइनँ। कामलाई कसरी पैसामा परिवर्तन गर्ने धेरै सोच्थेँ, धेरै प्रयास गर्न थालेँ। बुवा आर्मी ब्याकग्राउन्डबाट र राम्रै पदमा हुनुहुन्थ्यो। म भने सामान्य फोटोग्राफरको जागिरमा सङ्घर्ष गर्दै थिएँ। काम नपाउँदा कहिले दिनभरि बादलको तस्बिर खिचेर रमाउँथेँ त कहिले बगैँचामा भएको रङ्गीचङ्गी फुलहरूको तस्बिर खिचेर रमाउँथेँ। मैले त्यो गल्ती फेरि दोहोऱ्याउनु थिएन।
त्यसपछि मैले सानो ठुलो नभनी आफ्नो परिश्रमलाई दुःख नमानी कहिले बिहे त कहिले बर्थडेमा फोटोग्राफी गर्न पुगेँ। मैले थुप्रै फोटोग्राफी कमिटीहरूमा आफ्नो राम्रो फोटोहरू पठाएँ, तर कहिले राम्रो रेस्पोन्स आएन। एप्रिसिएसन भन्दा सबैले सजेसन नै धेरै दिनुभयो, तर म आफ्नो लक्ष्यमा अडिग नै थिएँ, किनकि क्यामेरा मेरो साथी बनिसकेको थियो र त्यसप्रति मेरो अप्रत्याशित लगाव थियो। मैले निरन्तर प्रयास गरिरहेँ र केही समयपछि मेरो एकजना साथीसँग भेट भयो, जुन साथी अहिले मेरो निकै घनिष्ठ साथी पनि हुन्। उसले मलाई काठमाडौँ पोस्टमा एउटा फोटो जर्नलिस्टको काम गर्ने अवसर मिलाइदिए। त्यहाँ मेरो प्रथम काम भनेको धोबीखोला नदीमा ठडिएका रेलिङहरूको फोटो खिचेर बुझाउनु पर्ने थियो, जुन काम मैले सावधानीपूर्वक पुरा गरेँ। सबै ठिकठाक भए पनि फोटोको क्वालिटीले गर्दा मैले गुनासो सुन्नु पर्यो। अटो मोडमा खिच्दा कुनै कुनै एङ्गलमा क्वालिटी नराम्रो आएकोले गर्दा मैले निराशता फेरि भोग्नु पर्यो। अचम्म त तब लाग्यो जब अर्को दिन मेरो नाम पत्रिकाको हेडलाइन बनेर आयो, स्कन्द गौतम। त्यसले मेरो निराशतालाई मेटाएर मेरो आत्मबल बढाउन थप ऊर्जा प्रदान गर्यो। तर पछिल्लो दिन काम बिग्रेकाले गर्दा कतै मेरो जागिर नै पो जाने हो कि भनेर मेरो मन भने आत्तिएको थियो। दर्शकलाई धेरै इम्प्रेस गर्न नसके पनि मेरो मेहनतको कदर गर्दै मलाई जागिरबाट निकालेनन्। अरू फोटोग्राफरहरूभन्दा तुलनात्मक हिसाबमा म कम भए तापनि म अवश्य सफल हुन्छु भनेर आफ्नो प्रयास निरन्तर गरिरहेँ। त्यसपछि फोटोग्राफी झन् मेरो नसा नसामा बग्न थाल्यो। मैले पहिलेभन्दा धेरै मेहनत गर्न थालेँ। म आफै आफ्नै बगैँचामा फुलिरहेको फुलहरूको फोटो खिच्दै पुरो दिन बगैँचामै बस्दिन्थेँ। कहिले त्यहीँ लड्थेँ, कहिले त्यहीँ सुत्थेँ। The Himalaya टाइम्सको जब भ्याकेन्सी देखेपछि मैले त्यो फर्म भरिहालेँ। धेरै समयको प्रतीक्षा गर्न नपर्दै मलाई इन्टरभ्यूको लागि खबर आयो। केही प्रश्न र उत्तरपछि मैले आफ्नो क्यामेरा देखाएँ र मेरो नयाँ उपलब्धिहरूको बारे व्याख्या गरेँ। त्यसको अर्को दिन नै हिमालय टाइम्सको फोटो जर्नलिस्टको पदमा आबद्ध भएँ। सायद एउटा रेपुटेड संस्थामा मेरो इन्टर्नसिप मेरो लागि फाइदाजनक हुन्थ्यो। एक तरिकाले मेरो पोर्टफोलियो बलियो हुँदै थियो। हिमालय टाइम्सका कार्यहरू निकै चुनौतीपूर्ण हुन्थे। फोटो खिच्नमा यति धेरै व्यस्त हुन्थेँ, एक दिनमा 10 देखि 15 स्थानहरूमा जान्थेँ। शीर्ष राजनीतिक नेताहरू, जीवन्त सांस्कृतिक सम्पदा, भिड, सडक मार्गहरू र साँघुरो गल्लीहरूको फोटो क्याप्चर गर्दै हिँड्थेँ। फोटोको मात्रा धेरै भए तापनि गुणस्तरमा कमी भएकोले गर्दा मेरो सिनियरको थुप्रै प्रश्नहरूको भागीदार हुन्थेँ। मसँग 1000 भन्दा बढी तस्विरहरू थिए, तर कठिनाइ थियो सबैभन्दा राम्रो छनौट गर्न। मैले खिचेका फोटोहरू एडिटरहरूले कहिले आलोचना गर्नबाट पछि हटेनन्, तर पनि मैले कहिले प्रयास गर्न रोकिनँ। ममाथि जति नै आलोचनाका चोटहरू हानिँदै गए, म मेहनत गर्ने थुप्रोमा त्यत्तिकै खनिँदै गएँ। म मेरो क्यामेरा समात्थेँ र अनायास रूपमा हिँडिरहन्थेँ अनियमित दृश्यहरू सङ्घाल्नलाई। कहिलेकाहीँ म भाग्यमानी सटहरू भेट्थेँ भने कहिलेकाहीँ निकै गाह्रो पर्थ्यो। कतिपय सडक र स्थानीयहरूको नियमबारे अन्जान भएकोले मैले कतिपटक गम्भीर प्रश्नहरूको झट्टारो खाएको थिएँ। मैले तस्बिरहरूलाई सामान्य आँखाले देखिने भन्दा फरक दृष्टिकोणले कसरी प्रस्तुत गर्न सकिन्छ त्यसमा ध्यान दिन थालेँ। त्यसै कारणले ती तस्बिरहरूले मलाई ज्ञानभन्दा बढी प्रसिद्धि दिन थाले। सेभ the चिल्ड्रेनले मेरो 4वटा तस्बिर किन्नु मात्र मेरो सफलता थिएन। त्यही तस्बिरमध्ये एक तस्बिर क्रिस्टियानो रोनाल्डोले पनि आफ्नो सामाजिक सञ्जालमा पनि सेयर गरेका थिए। त्यसपछि मान्छेहरूले मलाई र मेरो कामलाई अझ धेरै राम्रोसँग चिन्न थाले। बल्ल मेरो करियरले एउटा द्रुत मोड लिन थाल्यो जब एउटा इन्टरनेसनल कम्युनिटीले मलाई इमेल गर्यो। नाम थियो एडोब। म अचम्मित भएँ जब मलाई थाहा भयो एडोबलाई मेरो एउटा फोटो मन परेछ। मैले मेलामा देखाइने मौतका कुवा भनिने स्टन्टको फोटो खिचेको थिएँ। त्यो फोटो एडोबले निकै उत्कृष्ट ठानेछ, जसको फलस्वरूप एडोब प्रिमियरमा केही वर्षको राख्नलाई मलाई राम्रो एमाउन्ट दिएर खरिद गर्यो, जुन कुरा विभिन्न अनलाइन पोर्टल्सहरूमा छ्यापछप्ती भए र साथै बीबीसी नेपालमा पनि फिचर गरियो। सायद त्यही पल होला नेपाली फोटो जर्नलिजमको दुनियाँमा नयाँ नाम थपियो, स्कन्द गौतम। यो उपलब्धिले मलाई निकै साहस प्रदान गरिरहेको थियो।
मलाई अझ अगाडि बढ्न धेरै हौसला दिइरहेको थियो। म त्यही कुरामा खुसी थिएँ। पछिल्लो धेरै वर्षमा मैले सिकेको छु कि यो सहरमा मभन्दा धेरै राम्रो फोटोग्राफरहरूको बाहुल्यता छ। म त्यस कुरालाई स्वीकार गर्छु र उनीहरूको प्रतिभाको कदर गर्छु। मैले आफूलाई कहिले उच्च स्थानमा सोचेको छुइनँ, किनभने मैले बुझिसकेको छु यो क्षेत्र आफ्नो भाग्यको र आफ्नो परिश्रमको फल हो। उदाहरणको लागि भोलि कोही अरू फोटो जर्नलिस्ट एकै रातमा हिट बन्न सक्छन्। मैले राम्रो गर्दा गर्दै पनि यदि अरूले राम्रो गर्छ भने मैले उसलाई कदर गर्न सक्नुपर्छ। त्यो बानी सायद मैले यही क्षेत्रमा आएर विकास गरेँ। म सानोमा जति उटपट्याङ थिएँ, अहिले समय र मेरो प्रोफेसनले मलाई त्यत्तिकै इमान्दार र कर्मनिष्ठ हुनुपर्छ भन्ने बुझाएको छ। पछाडि फर्केर हेर्दा म मेरो उपलब्धिप्रति खुसी नै छु, तर मैले सजिलै प्राप्त गरेको उपलब्धि भने होइन। यो यात्रा त प्रारम्भ मात्रै हो। मलाई करियरको शिखरमा पुग्नु छ। मैले यो पनि बुझिसकेको छु कि कुनै पनि आर्टिस्ट अथवा फोटोग्राफरले पस्किएका एउटा कला, रचना अथवा फोटोग्राफरले उसलाई रातारात हिट बनाउन सक्छ, तर त्यो अन्त्य होइन। त्यो नयाँ अवसरको लागि तयारी गर्ने समय हो। लगातार परिश्रम गरिराख्नु पर्दछ, नम्र भइराख्नु पर्दछ, अगाडि बढिराख्नु पर्दछ। आर्मीको उच्च पदमा रहेको मेरो परिवारलाई एक किसिमको प्रेसर आउँथ्यो कि छोरा आर्मी ब्याकग्राउन्डमै जानुपर्छ भनेर, तर मैले ठिक त्यसको विपरीत आफ्नो मनलाई पछ्याएर आर्ट स्ट्रिममा भर्ना भएर फोटोग्राफी रोज्दा कतिले मलाई भन्ने गर्थे, ऊ आयो बहुला फोटोग्राफर।